ए आमामामा, यति गाह्रो छैन यो बाटोमा है। छ्या, आधी घन्टा लाग्ने बाटो 3 घन्टा 4 घन्टा लाग्छ। हजुर एकछिन रुक्नु है, झोला आउँदैछ मेरो। यो लोकेसनमा ल फोटो ल पोज वा 2 अर्को या 3 ओ या 4। ओहो सर, हजुर कतासम्म सर? ए म जाउँ, जाँदा हुन्छ त। त्यो दिन त्यो वचन, ती बाचाहरू, त्यति बेलाका बोलीहरू मलाई अहिले यति धेरै तितो लाग्छ क्या मेरो।
नामले गयो बाबु।
चल्ला के हेर्नुहोस्
तल्लो टोर्या मैले बाख्रा खुट्टा बाँधे चिया पकाउनु लाग्थेँ चिया।
नाइन good morning, good morning, good morning, good morning सबैजनालाई।
Good morning, good morning, good morning सबै बाई बाई भन्छ।
हाई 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 हाई, हामी लाग्यौँ अब।
हाई हाई। नामले गयो है, यार फोन गरेँ है गएपछि है।
ल के अरे ऊ सानोवाला गर्छौँ,
नामले गयो बाबु है। त्यहाँ पर रुईमा घुम्दिनु अप्ठ्यारो छ कि।
बस्नु ल। भयो भयो लाग्यो ल,
शुभ होस् दिन, अझै भविष्य उज्जवल होस्, व्यापार व्यवसाय फैलोस्।
जानुभयो।
दिदीबहिनीले सहयोग गरेनन्, माइतीले सहयोग गर्ने भन्ने यस्तै हो, आस्था फरक सबै ठाउँमा हुन्छ।
के त भन्छ बिहाभरि सब आइयो, खै चुनावमा फुल गइदिनन्।
त्यही त अब के गर्ने हो त, झोला भिरेर जाने
झोला भिरेर फेरि।
दिन
हतारमा भाग्य मान्छे
ल अब हाम्रो आमाको बर्थडे आज, दिदी बहिनीमा टिकाकरण गर्दै।
टिका लागि माथि बुवा जाने यो भाग्यमान रहेछ नि यो सालको बर्थडे मनाउनु त।
जन्मिया दिनै थाहा पान्न भन्थे। अब भाइले लिफामा कोदिएको छ, अब यही पैसा दिएर जान्छु म बहिनीलाई।
भयो हात लाग्यो तपाईँलाई,
ल गाडीलाई ल गर्दैछु, ल मामाले पैसा
मेरो हो। ओ happy birthday to you.
छोराको बर्थडे होस्।
छोरा बर्थडे होस्।
हेर्नुहोस् ह्याप्पी बर्थडे आमा, गाजर खानुहोस्। ह्याप्पी बर्थडे दी गरेँ।
ल।
ल हाम्रो बर्थडे आमा आज। ल यो लोकेसनमा ल फोटो ल पोज वा 2 अर्को या 3 ओ या 4। बाई बाई टोली हो, बाई बाई। लाग्यो लाहुरतिर, लाग्यो लाहुरतिर। ओहो धुलो खोज्छ नि त पार्टीहरूले त यहाँ। सबैजना चाहिँ गुड मर्निङ एन्ड नमस्ते। This is me Sandeep from रोल्पाबाट। Hope you all are doing fine है। एकदम बबाल भयो यो हिजोको दिन होइन। अब बर्थडे मनायो आमाको, रमाइलो भयो भने बिहे खायो र यो रोल्पाको यो परिवेश होइन, यो तरिकाको यो भाइब अनि सनराइज पनि भएर यहाँसम्म आइसक्यो भने अहिले चाहिँ हामी लगभग 7 बजीतिर निस्किरहेको छौँ दाङतर्फको लागि। अगाडि दाइ हुनुहुन्छ, दाइसँग ठुली आमा बस्नु भएको छ भने अन my back side मेरो बहिनी छन् तृष्णा रावत, या यो जिन्दाबाद। ओहो तृष्णा, ओ तृष्णा, तृष्णा भन्ने मैले होइन, गलत भयो। सो अब चाहिँ हामी यहाँबाट अगाडि गएर अनि मेन बाटो भेटाएर दाङतर्फ लाग्ने हो आज। जस आज फेरि अब नेक्स्ट डे सबैजनाको आफ्नो काम होइन, फेरि कामधन्दामा, अनि एक दिन फेरि सबैजना अब हिजो गेट टुगेदर भयो एउटा ओकेजनमा, रमाइलो भयो, सबजना बस्यो रमाइलो गऱ्यो होइन, सबैजनासँग भेट्ने मौका मिल्यो। जस खतरा पाराको होइन बबाले भयो नि त जे जस्तो भयो भने। सो आज चाहिँ अब फेरि हामी अब सबैजना फेरि अलग अलग भएर आफ्नो घरतिर जाँदैछौँ, फेरि काम परिवेशले होइन। सो त्यही हो डेली लाइफ भने। अब यहाँबाट चाहिँ हामी अगाडि गयो भने रोल्पा होलेरी जाने बाटो भेट्छौँ, अनि त्यसपछि हामी लाग्ने हो फेरि ओह्रालो त्यही धुलाम्मे बाटो हुँदै। ओहो ओहो स्टोन देखाउनु भयो नि त अहिले, सानोबाट प्र्याङ्क गरौँ न। ओहो सर, हजुर कतासम्म सर? ए म जाउँ, जाँदा हुन्छ? होइन यस्तो गरौँ न, तपाईँ आउनु न, बस्नु न, म लिप्दै हाल्छु त, आउनु न, आउनु न, आउनु आउनु आउनु, पछाडि आउनुहोस्, आउनुहोस्, आउनु आउनु आउनु, बन्छ बन्छ, आउनुहोस्, हामी तिनजना जाउँ, हामी बन्छ, आउनु न, मजाले बन्छ, बिस्तारै बिस्तारै जाने, तपाईँ भिर्नुहोस् न। टेक्ने तपाईँले अब टेक्ने, अब जहाँ भेट्ने त्यही टेक्ने हो। ल त हुन्छ, राम्रोसँग आउनु ल, लिफ्ट दिएको हो है। ल ल लाग्यौँ हामी। ए सुन्नु न सुन्नु रे हजुर। एकछिन रुक्नु है, झोला आउँदैछ मेरो, यहीँ छ र म लिएर आउँछु, तिमी बस त।
मान्छे लिएर आउँछु नि त। हामी त मामा घर आएको हो कि घोराइदेखि, अनि झोला पछाडि छ क्या, मान्छे आउँदै हुनुहुन्छ, म लिएर आउँछु उहाँलाई, मान्छे पनि लिएर आउनुहुन्छ क्या। बसेर नानी म लिएर आउँछु है। नानीलाई चाहिँ म त्यहाँ छोडिदिइसकेँ, सानो भए चाहिँ पछाडि आउँदै हुनुहुन्छ पुरा झोला भिरेर। म चाहिँ उहाँलाई लिन जाँदैछु गाइज। अब यहाँनिर चाहिँ ठ्याक्कै फेरि यो सेन्टरनिर चाहिँ ट्राफिकहरू बसिरहेको हुन्छ नि लास्ट टाइमतिर। रिसेन्टली चाहिँ यहाँनिर ढुङ्गा खाने एउटा खुलेको छ नि त, अनि टिप्परहरूको आवाजात एकदम साह्रो हुन्छ। पहिला कहिल्यै बस्दैन थियो यहाँनिर। म सानोवाला लिएर आउँछु। अब चाहिँ हामी लागिसक्यो अर्को बाटो छोडेर, जुन आएको बाटो थियो होइन, त्यो बाटो छोडेर अब चाहिँ हामी मेन बाटोमा आइपुगेका छौँ। मेन बाटो हामी देख्न सक्छौँ गाइज, हालत यस्तो बबाल छ कि यहाँ होइन, धुलामे त्यस्तै होइन। अब पानी त देख्न सक्छौँ छर्केको, यहाँसम्म आइपुग्दा चाहिँ अति धुलो खाइयो टिप्परहरूको। अब फेरि अब पानी, ए आमामामा यति गाह्रो छैन यो बाटोमा है। छ्या, आधी घन्टा लाग्ने बाटो 3 घन्टा 4 घन्टा लाग्छ, यस्तो बनाइसक्यो हालत त। अब त्यहाँ अब पानी हाल्न आएछ भन्नु, अब त्यही पानी ओ खुम्दै, अब त्यही पानी यति चिप्लो हुने वाला छ हेर्नु न अब यहाँ यस्तो छ क्या हालत।
पानी हाल्न आएको छ नि,
छ्या, सो
यस्तै पक्की भए त कति हुन्थ्यो यार।
हुन्थ्यो त्यही पकिसकिसक्यो। सो हामी चाहिँ आएको बाटो ऊ उताको त्यो डाँडा देखिरहेको छ जुन, त्यो डाँडाको तलबाट आएको हामी यसरी भएर घुमेर माथिबाट। सो चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालो ओह्रालो हुँदै चाहिँ लाग्छौँ दाङतर्फ, दाङ घोराइ बजार। अब यस्तो छ त बाटो, अब पछाडि पऱ्यो भने परेको परे। यस्तो धुलो छ, ओहो हो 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 हो, बाटो बाटो यस्तो गर्नुपर्ने भयो क्या, यस्तो गर्नुपर्ने भयो। तपाईँ दाइसँग जानुहोस्, म यहीँबाट डाइरेक्ट निस्किन्छु है, त्यो उताबाट जान्न गाह्रो पिरो अवसर माफी पाऊँ हजुर, गाह्रो पिरो भएमा।
यहाँ उ छ है।
ल जानु है, ल अब यस्तै हो यात्रा। खै खुम्दै खुम्दै म यहीँबाट जान्छु, सानोमा लगेर जानुला, म आउँछु पछि है। मैले बिदा भएर दिइसकेँ सानो बुवा अनि दाइ चाहिँ अगाडि जानुहुन्छ भने म चाहिँ यहाँबाट सर्टकट पर्छ, त्यही भएर म यहीँबाट निस्किन्छु। सो अहिले चाहिँ म आइपुगिसकेँ दह नजिकमा, बाह्रकुनी दह। सो अब चाहिँ दाइहरू र सानो बुवा चाहिँ जानुहुन्छ, म चाहिँ लाग्छु गाई चाहिँ। जस रमाइलो भयो यात्रा होइन, आइपुग्यो होइन, हेरियो देखियो, रमाइलो भयो, अति रमाइलो भयो। अब गएर अगाडि बाइकलाई वासमा हालिदिइहाल्छु, because अति धेरै धुला मेरो हिलामे भन्दा केही भएन, हिलै हिलो बाटो त्यस्तै जोखिम अति नै छ गाइस अहिले त बाटोको हालत, अतिभन्दा अति। रमाइलो भएन त गाइस हाम्रो रोल्पा राइड, अति नै बबाल रमाइलो भयो। जस मलाई चाहिँ वान अफ the एउटा सुकुन मिल्यो क्या, अति धेरै बबाल खुसी मिल्यो। जुन तरिकाले चाहिँ सबैजना आफन्तसँग भेटघाट भयो अनि सबैजनाको अगाडि चाहिँ आमाको बर्थडे सेलिब्रेट गर्ने मौका पाएँ। त्यो मौका खासै मिल्दैन पनि क्या, सबैजना होइन बोलाए पनि बर्थडेको दिनमा ओकेजन राखेर आउनुहोस् भने पनि सबैलाई काम बाफतले चाहिँ अब त्यो मौका पनि त मिल्दैन नि त होइन। सबैजना गेट टुगेदर हुनलाई सबैजनाको अगाडि फेरि आमाको बर्थडे सेलिब्रेट गर्न पाउँदा बेलामा चाहिँ it's feel like अति बबाल भयो क्या मेरो लागि चाहिँ होइन। त्यो खुसी भन्ने कुरा हुन्छ नि, त्यो आमाको खुसी, त्यो अनुहारमा चमक होइन, त्यो अलग अलग नै भाइब लाग्छ क्या मलाई आफूलाई चाहिँ होइन, like I have to do something होइन, ल खतरा करेज मिल्छ क्या होइन। त्यो एउटा आमाको अनुहारले जुन झल्काउँछ नि त्यो माया स्नेह होइन, त्यो माया चाहिँ अति बवाल डेन्जर हो guys. So love your mom है guys, love your mom dad family होइन। अरू बाँकी भन्ने कुराहरू त जिन्दगीमा सब चिज टेम्पोररी हो गाइस, म त त्यही नै भन्छु। सो केयरफुल, जो पनि बुवा आमाले अटेरी गरेर आफ्नो तरिकाले चाहिँ होइन हिँड्न खोज्ने सोच्न खोज्ने हो भने चाहिँ प्लिज त्यो काम चाहिँ बन्द गरिदिनुहोस्। बुवा आमाले चाहिँ कहिले पनि गलत सोच्नुहुन्न जस्तो लाग्छ मलाई। कुनै दिनमा चाहिँ म होइन म आफूलाई राजा ठान्थेँ क्या, लाइक कस्तो हुन्थ्यो नि कुनै दिन परिवारको कुनै परवाह लाग्दैन थियो क्या। बढ्दो उमेरसँगै चाहिँ होइन इच्छा चाहनाहरू बढ्दै गर्दा बेलामा चाहिँ लाइक होइन म नै खतरा हो होइन, मैले भने सब थोक हुनुपर्छ होइन, यदि भएन भने चाहिँ अँ म छोरै होइन होइन त्यो टाइपको एउटा डाइलगहरू आउँछ नि त बढ्दो उमेरसँगै इच्छा चाहनाहरू बढ्दाखेरि यो चिज माग्दा त्यो चिज माग्दा बेलामा अनि नदिँदा बेलामा चाहिँ तिमीहरूले मलाई पाएकै होइनौ क्या, जन्माएकै होइनौ क्या होइन, त्यो टाइपको हुन्छ नि त गाइस। पछि गएर यो सब चिजहरू रिग्रेट फिल हुन्छ क्या परिवारको अगाडि होइन। परिवार भनेपछि अति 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 धेरै चाहिँ म अति धेरै प्रायोरिटीमा राख्छु क्या, सबभन्दा अगाडि परिवार हो गाइस। त त्यो दिन त्यो वचन ती बाचाहरू त्यति बेलाका बोलीहरू मलाई अहिले यति धेरै तितो लाग्छ क्या, मेरो मन यस्तो साह्रो कुडिन्छ क्या, त्यो फिल हुन्छ क्या मलाई। I love my family guys, अति बवाल होइन। अब सधैँभरि साथमा बस्न पनि पाइएन, अब बचपनको बेलामा पनि सानै उमेरमा म टाढा भएँ होइन, अब आमा बुवाबाट काम व्यस्तताले गर्दाखेरि। सो होइन हुँदो रहेछ, अर्कै फिल हुँदो रहेछ। तर अब त्यही हो मैले भन्ने चाहिँ गाइस, अब भन्न त धेरै मन लाग्छ यस्तो कुरामा। अहिले चाहिँ म यहाँ बाइक धुँदै गर्दा बेला चाहिँ एउटा प्रब्लम पत्ता लगाइरहेको छ यहाँ। यो राइडबाट फर्केपछि चाहिँ एज you can C देख्न सक्छु यत्रो गाडी चाहिँ छिरिरहेको छ, तर साइडमा चाहिँ यसरी यो गरिरहेको छ कि बिचमा छैन। बिचमा भए त यो चाहिँ ट्युब निकालेर हामीले त्यो गर्नु पर्थ्यो, टाल्नुपर्ने हुन्थ्यो पङ्चर, बट यो चाहिँ ट्याक्कै यस्तो साइडमा छ क्या काँटी, यत्रो काँटी फसिरहेको छ क्या। खै निकाल त यस्तो यस्तो, ओ निकाल्नु सर, निकाल्नुहोस्। सो यो चाहिँ एउटा के समस्या हुन्छ भने राइडमा हिँडेको बेलामा चाहिँ यस्तो समस्याहरू आइदियो भने चाहिँ बिचबाट पङ्चरहरू भइदियो भने तनाव हुने हो। ट्याक्कै साइडमा चाहिँ परिरहेको छ क्या, कत्रो छ यार। अन्त हामी देख्न सक्छौँ कि यत्रो गाडी छिरिरहेको कि यो साइडबाट, बिचमा गएको भए चाहिँ के हुन्थ्यो हुन्थ्यो कि तनावै हुन्थ्यो बिच बाटोमा। फाइनली लक्किली सेभ चाहिँ भयो क्या टायर।